परमप्रभुलाई चाहिँ हामी महिमा दिनेछौँ, किनभने उहाँले हामीलाई उहाँको महिमा गर्नको लागि तपाईँ र मलाई यो संसारबाट चाहिँ लाखौँ हजारौँको भिडबाट अलग गर्नुभयो। हालेलुया। अनि यो संसारका मानिसहरू धेरै हरिरहेका छन्, धेरैले है अन्धकारमा छन्, तर विशेष गरिकन प्रभुले चाहिँ तपाईँ र मलाई यो संसारबाट अलग गर्नुको कारण उहाँको आराधना गर्नलाई। हालेलुया।
कार्यक्रम हुँदैछ। अनि सोया अन्डा,
लिएर गरिब गोठैमा मानिसको चोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदे। हालेलुया। प्रभुलाई महिमा होस्। यो भजनले साँच्चीकै भनेको छ, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई। आज साँच्चीकै परमेश्वर येशू जस्तो हुनुहुन्थ्यो त्यस्तै हामीले चाहिँ संसारलाई चाहिँ बताउनलाई उहाँले चाहिँ हामीलाई जिम्मा दिइसक्नु भएको छ। हालेलुया। त्यस कारणले यो भजनले पनि भन्दछ, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा। साँच्चीकै परमेश्वरको पुत्र भएर पनि उहाँ चाहिँ सबै कुराको चाहिँ स्रोत भएर पनि उहाँ चाहिँ एकदम गरिब गोठमा चाहिँ जन्म लिनुभयो, कारण तपाईँ र मलाई स्वतन्त्र गर्न। हालेलुया।
क्या दामी।
मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शरमले कहिल्यै झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टहरूबाट बचाउनुभयो। हालेलुया।
धन्यवाद, प्रभुले धेरै आशिष दिनुभएको होस्। यो कुरा चाहिँ अरूभन्दा नि विनिता दिदीले लेखेर ल्याइदिनुहोस् भन्नुभएको थियो, त्यही भएर धन्यवाद। Thank you so much. ल जाम तपाईँ यताबाट, ए जाम त। यो चिउरा त होला नि अङ्कल? ए पाक्यो होला त्यहाँ। गुड मर्निङ सबैजनालाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। म बाहिर निस्किन आँटिसकेँ, आज पनि तालिम छ, त्यही जान आँटिसकेँ। हरियो परियो देख्न सकिन्छ हाम्रो वरपर। ल चल्यो साथीहरू, म चाहिँ यहाँ उसमा आइसकेँ, चर्चमा आइसकेँ। अब हाम्रो कार्यक्रम सुरु हुन्छ। यता अहिले चाहिँ हाम्रो ब्रेकफास्ट कार्यक्रम हुँदैछ। अनि सोया अन्डा करी, अनि त्यसपछि यो सबै कुराहरू छ यहाँ। यो चिउरा त होला नि अङ्कल? ए पाक्यो होला त्यहाँ।
लिएर गरिब गोठैमा मानिसको चोला लिएर गरिब गोठैमा हाँसखेल गर्दै भनिदे। हालेलुया। प्रभुलाई महिमा होस्। यो भजनले साँच्चीकै भनेको छ, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई। आज साँच्चीकै परमेश्वर येशू जस्तो हुनुहुन्थ्यो त्यस्तै हामीले चाहिँ संसारलाई चाहिँ बताउनलाई उहाँले चाहिँ हामीलाई जिम्मा दिइसक्नु भएको छ। हालेलुया। त्यस कारणले यो भजनले पनि भन्दछ, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा। साँच्चीकै परमेश्वरको पुत्र भएर पनि उहाँ चाहिँ सबै कुराको चाहिँ स्रोत भएर पनि उहाँ चाहिँ एकदम गरिब गोठमा चाहिँ जन्म लिनुभयो, कारण तपाईँ र मलाई स्वतन्त्र गर्न। हालेलुया। हामी अब एउटा कोरस गाएर हामी आराधना गर्नेछौँ। त्योभन्दा अगाडि तपाईँले चाहिँ भजन सङ्ग्रह 34 अध्याय निकाल्नुहोस्।
यहाँ यस्तो लेखिएको छ, परमेश्वरका भलाइको निम्ति स्तुतिगान, दाउदको भजन 1मा, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होऊन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शरमले कहिल्यै झुक्ने छैन। यस दुखित मानिसले परमप्रभुलाई पुकारा गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसका सबै कष्टहरूबाट बचाउनुभयो। हालेलुया। जब जब हामी चाहिँ कष्टहरू, जब जब हामीहरूलाई चाहिँ विभिन्न किसिमका दुःख कष्टहरू आउँछ, त्यतिखेर चाहिँ हामी जब परमेश्वरको शरणमा जान्छौँ, परमेश्वरको नजिकतामा जान्छौँ, साँच्चीकै उहाँले चाहिँ सबै कुराहरू चाहिँ बुझिदिनुहुन्छ। हालेलुया। त्यस कारणले परमप्रभुलाई चाहिँ हामी महिमा दिनेछौँ, किनभने उहाँले हामीलाई उहाँको महिमा गर्नको लागि तपाईँ र मलाई यो संसारबाट चाहिँ लाखौँ हजारौँको भिडबाट अलग गर्नुभयो। हालेलुया। अनि यो संसारका मानिसहरू धेरै हरिरहेका छन्, धेरैले है अन्धकारमा छन्, तर विशेष गरिकन प्रभुले चाहिँ तपाईँ र मलाई यो संसारबाट अलग गर्नुको कारण उहाँको आराधना गर्नलाई। हालेलुया। हामी चाहिँ 24 नम्बरको कोरस गाउनेछौँ, धन्यवाद येशू भनेर है। धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि, हालेलुया। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि।
साथीहरू, आजको चाहिँ हाम्रो तालिम प्रोग्राम चाहिँ फाइनल भइसक्यो आजको लागि। अनि अब हामी यताबाट जानेछौँ। टोलीहरू निस्किँदै हुनुहुन्छ अनि हाम्रो गुरुआमाहरू अनि हाम्रो दाईहरू सबैजना। आहा, क्या दामी। अङ्कल जय मसीह। जय मसीह। हजुर अब जाने हो। जय मसीह, अब जाने हो। जय मसीह, जय मसीह बहिनी, जय मसीह। प्रभुले आशिष दिनुभएको होस्। जय मसीह दाई, जय मसीह, जय मसीह दाई, जय जय मसीह। दिदी जय मसीह। हुन्छ, अब चाहिँ हामी लाग्छौँ पास्टर कहाँमा। ल अब हामी लाग्छौँ होला। दिदी जय मसीह, जय मसीह। जाऊँ म पास्टर बाबु जय मसीह, जय मसीह।
आशीर्वाद छ।
यो पास्टर बाबु कहाँ जानुभयो त? ए ओहो, यिनीहरू त बनाउनु पर्ने थियो सबै कुराहरू बनाउनु भयो। ए ल, यहीँ चाहिँ हाम्रो तालिम हुन्छ। जय मसीह भाइ, तपाईँलाई देखाउँछु के फरक पर्दैन?
जय मसीह दादा। ए हजुर,
पर्छ होला, फरक पर्छ होला।
म देखिन्न।
ए ल हो त, त्यसो भए नदेखिने हो भने। ल अब चाहिँ हामी लाग्छौँ। सनसेट हेर्न सक्नुहुन्छ तपाईँहरूले। वाउ। हजुर अङ्कल, त्यहाँ एकछिन त्यो शोभाले के भन्दै एकछिन त्यो भोलि चाहिन्छ त। जय मसीह यहाँहरूलाई, जय मसीह, जय मसीह, जय मसीह। तपाईँको शुभ नाम? तपाईँको शुभ नाम? तपाईँको शुभ नाम?
आकाङ्क्षा आचार्य।
आकाङ्क्षा आचार्य। ल अब चाहिँ हामी लाग्छौँ। पास्टर बाबु आउनुभयो भने एकछिन म तपाईँलाई देखाउँदिनँ भाइ, देखाउँदिनँ, देखाउँदिनँ। ल अब चाहिँ आउनु लाग्नु भएको छ, अब जानुहुन्छ होला। ल अब लाग्यौँ होला। जय मसीह दिदी, जय मसीह। ल हुन्छ आमा, म लागेँ। हुन्छ दाइ, म त लाग्छु। ल उठाएर हाल्ने हो। जय मसीह दाइ।
घाँस हो, घाँस। ए ल जय मसीह दिदी, तपाईँ यहाँबाट हिँड्नुहुन्छ? ए हुन्छ हुन्छ, हस् हस्। ल अब चाहिँ म नि घरतिर लाग्छु। अनि आजको प्रोग्राम निकै आशिषित भयो, तालिम थियो खासमा हाम्रो। भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। जय मसीह। म नि जाने हो के? जाऊँ जाऊँ। ओहो, म त त्यो आज त्यो वचनहरू लेखेको एउटा ऊ थियो, त्यो दिदीले लेखेर ल्याउनु होला भनेर भन्नुहुन्थ्यो, म त त्यो भुसुकै भुलेछु। म त्यो लिन जान्छु, बन्न त भएको छैन। त्यहाँ यतापट्टि त्यो तल त्यो मेसिनको त्यो ऊ बोरिङ मेसिन ऊ अन गर्ने छेउमा थियो कि एउटा सेतो पेपर। अलिक छिटो जानुहोस् है। हजुर बाबु उता रुममा, त्यहाँ भान्जीहरू हुनुहुन्छ, अनि त्यही भएर त्यही छोडेर आएको छु। म त फेरि क्यामेरा त तेर्साएको तेर्साइ गर्ने भयो, नतेर्साउँ भने कन्टेन्टै बन्दैन। अनि यस्तै त छ, हेर्नु त। धन्यवाद, प्रभुले धेरै आशिष दिनुभएको होस्। यो कुरा चाहिँ अरूभन्दा नि विनिता दिदीले लेखेर ल्याइदिनुहोस् भन्नुभएको थियो, त्यही भएर धन्यवाद। Thank you so much. ल जाऊँ, तपाईँ यताबाट ए जाऊँ त त्यसो भए। म चाहिँ बुनुहरूसँग जाँदैछु। हाम्रो बुनुहरू चाहिँ हाम्रो चर्चको क्वायर ग्रुप हुनुहुन्छ उहाँहरू चाहिँ जवानहरू। तपाईँहरूले हेर्नु पनि हुन्छ साथीहरू है, भिडियोमा उहाँहरूले आराधना गरेको, भजनहरूमा आराधना गरेको उहाँहरू नै हुनुहुन्छ। ल
दादाले भिडियो हालिरहन्छ,
हजुर,
मैले हेरेको
ए भिडियो,
मैले हेरेर लाइक गर्ने।
धन्यवाद। हामी छुट्टिन्छौँ होला। जय मसीह। ल जानु होला है, हस् भोलि भेटौँला। ल बाई बाई। हस् ल त अब म नि लाग्छु। अब चाहिँ घरमा गएर भेटौँला। रुममा आइपुगेँ। आजको लागि ब्लग यति नै हो। ब्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much. फेरि अर्को ब्लगमा भेटौँला। Thank you.